गत वैशाख 29 गते तथागत सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा बुद्ध पूर्णिमाको अवसर पारेर विशेष समारोहको आयोजना गरेको थियो। पर्यटन मन्त्रीदेखि प्रदेश प्रमुखसँगै मुख्यमन्त्री लगायत मन्त्रीहरू, कूटनीतिक नियोगका प्रतिनिधिका साथै उच्च पदस्थ सहभागी सो कार्यक्रममा प्रमुख अतिथि थिए प्रधानमन्त्री केपी शर्मा ओली। 5000 क्षमता रहेको हलमा सहभागिताको पूर्वानुमान अनुसार नै कुर्सी व्यवस्थापन गरिएको थियो। तर प्रधानमन्त्री नै सहभागी भएको सो कार्यक्रममा दर्शकहरूको उपस्थिति अत्यन्त न्यून देखिएको थियो। प्रधानमन्त्रीको ठ्याक्कै अगाडिपट्टि उल्लेख्य सहभागिता देखिए पनि पछाडिपट्टिका धेरै कुर्सी खाली थिए। सुरुमा खाली कुर्सीमा पनि सहभागी थिए, तर ओलीले भाषण गरिरहँदा धीरताका साथ बस्न नसक्दा धेरै सहभागी बाहिरिएका रहेछन्। त्यसै कारण ओलीले आफ्नो मन्तव्य 23 मिनेटमा सीमित पारे। यसअघि वैशाख 13 गते पनि लुम्बिनीमा नै ओली सहभागी भएको अन्तर्राष्ट्रिय सांस्कृतिक फेस्टिभल र सेमिनारको उद्घाटन कार्यक्रमलाई प्रदेश सांसद र मन्त्रीहरूले बहिष्कार गरेका थिए। त्यस्तै आफ्नै गृह जिल्ला झापामा पनि सोही नियति भोग्नुपर्दा चैत 27 गते सिराहामा पार्टीको 11औं जिल्ला अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा ओलीको भाषणलाई बेवास्ता गर्दै उपस्थित जनसहभागीहरूले धमाधम कार्यक्रमस्थल छोडेका थिए। नेपाली काङ्ग्रेसको सभापति पदमा रहेर काम गरिरहेका शेरबहादुर देउवा खासै जिल्ला बाहिरका कार्यक्रममा देखिँदैनन्। उनको व्यस्तता पार्टीको केन्द्रीय कार्यालय सानेपामा विभिन्न विभागले गर्ने कार्यक्रमको छलफलमा मात्र केन्द्रित हुने गरेको छ। तर आफ्नै पार्टीको सभा हलमा हुने गरेको तिनै कार्यक्रममा पनि उपस्थित न्यून हुन्छ। पार्टी कार्यालयमा नै सीमित उनको कार्यक्रममा सभा हल पनि भरिभराउ हुने कार्यकर्ता नै नहुँदा हल नभरिने अवस्था छ। सदनको बैठक नै छोडेर केही समय अघि मात्र तराईका नागरिकको नाडी छामेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले मध्य पहाडी लोकमार्गको यात्रामा छन्। जहाँ जाँदा पनि एउटै अनुहार र दलबलका साथ लर्को लाएर निस्किएका उनी आफू जनता र सडकमा रहेको भन्ने सन्देश दिन सफलता भएका छन्। सडकमा नागरिकसँग गरेको साक्षात्कारको भिडियो हालेर आफूप्रति उनीहरूको अथाह प्रेम र सद्भाव रहेको दावी गर्ने गरे पनि उनीप्रतिको असन्तुष्टि पनि व्यापक छ। त्यही अभियानका क्रममा डोटी पुग्दा उनी विरुद्ध नाराबाजी नै लागेको थियो।
यो चाहिँ लौरा हिँड्ने काम नगर्नु। माओवादी मुर्दाबाद। माओवादी मुर्दा मेरो घन्टा।
अरू शीर्षस्थ नेताहरू समेत सार्वजनिक कार्यक्रममा पुग्दा सहभागीको सङ्ख्या न्यून हुने गरेको छ। नेताहरूले बोलेका कुराहरू कार्यान्वयन नहुने र उही थोत्रा भाषणले जनताहरू आजित बन्दा सुन्ने धीरता कोही कसैमा छैन। निर्वाचनमा गरेका प्रतिबद्धता पूरा नगर्ने र आफ्नो जिम्मेवारी अनुसारको काम पनि नगर्ने हुँदा नागरिकमा नेताहरूप्रति वितृष्णा जागेको छ। नेताहरूको कार्यशैली अनुसार उनीहरूको कार्यक्रमको बहिष्कार र सङ्ख्या घट्न स्वाभाविक रहेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ।
राजनीति हिजो मिसनमा थियो। मिसन भनेको धर्मार्थ, राजनीतिलाई धर्म मानिन्थ्यो, धर्म आर्जन गर्नुको निमित्त राजनीति गरिन्थ्यो हिजो, र आज अर्थ आर्जन गर्नुको निमित्त राजनीति गरिन्छ। यसमा फरक छ यो। अब अर्थ आर्जन भनेको त्यसमा विभिन्न हथकण्डाहरू हुन्छन्, वैध अवैध, जायज नाजायज सबै हथकण्डाहरू हुन्छन्। अहिलेको फरक पनि त्यही हो नेपालको राजनीतिको। हिजो मिसन थियो, अहिले त्यो मिसन रहेन, अहिले अर्थ आर्जनतिर राजनीति उन्मुख भयो।
पछिल्लो समय आफ्ना कार्यक्रममा नागरिकको उल्लेख्य उपस्थिति नभइसकेपछि पहिले नै उपस्थिति हुने सङ्ख्या निर्क्योल गरेर कार्यक्रममा सहभागी हुने प्रवृत्ति बढ्दो छ। धेरै सङ्ख्यामा जनसहभागिता देखाउन दबाब दिँदा आयोजकले पनि पहिले नै लेखाजोखा गरेर मान्छे देखाउनका लागि राजनीतिक कार्यक्रममा विद्यार्थीहरूलाई पनि सहभागी गराउने गरेका छन्। नेताहरू सहभागी कार्यक्रममा भइरहेका बहिष्कारका घटनाले उनीहरूको छवि जनस्तरमा के कस्तो रहेछ भन्ने वास्तविकतालाई छर्लङ्ग पारिदिएको छ। तर प्रायोजित भिडले कहिलेसम्म असन्तोष लुक्छ यसमा भने उनीहरूले समीक्षा गर्न ढिला भइसकेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।